1988 साल वैशाख 24 गते यही थलोमा महागुरु फल्गुनन्दले तत्कालीन पल्लो किराँत यो लिम्बुवान क्षेत्रका गण्यमान्य व्यक्तिहरू, सुब्बा कर्ता करबारीहरू थियो। त्यो मुचुल्कालाई सत्यधर्म मुचुल्का भनियो। त्यो मुचुल्का निर्माणार्थ यो क्षेत्रमा एक हप्तासम्म छलफल भएको रहेछ। त्यो मैले पछाडि थाहा पाएँ। यो फिल्म त्यही दिन पनि यो तिर्ने लामा भन्नेसँग तिर्ने लामाले चच्याङद्वारा प्रहार गर्नुभएको। अब त्यो पद्मलाल श्रेष्ठको भिडियो मैले सुरक्षित राखेको छु। उहाँले सम्पूर्ण त्यो आफ्नै आँखाले देख्नुभएको, भोग्नुभएको त्यो घटना कसरी घट्यो भन्ने, र त्यसमा 74 जनाले मात्रै हस्ताक्षर गरे, त्यो किन त्यस्तो भएछ भन्ने मैले अध्ययन गर्दाखेरि चाहिँ जब मासु मांस काट्न नपाइने, जाँड रक्सी खान नपाइने आदि इत्यादिहरू उठ्दै गएपछि धेरै उपस्थित महानुभावहरू चाहिँ हस्ताक्षर गरेर त्यो बाध्यकारी परिस्थिति बन्छ भनेर उहाँहरू हट्दै जानुभएको। र अर्को कुरो त्यतिखेर यो अहिले जति देखिएको रुखपातहरू छन् यिनीहरू यो रुखपात एउटै नभएको, जसरी यो टुक्रा भाग तल नाङ्गो डाँडा देखिएको छ त्यस्तै मात्र भएको, बस्ने केही सुधार गर्न खोजिएको छ, त्यसलाई थप सुधार भनिएको छ। मैले त्यो मुचुल्काको फोटोकपी पनि जीवनीमा राखेको छु। र पाठशालाको कुरो अघि आयो। पाठशाला निर्माण गर्ने प्रक्रियामा अघि बढ्दै जाँदाखेरि तत्कालीन निरङ्कुश राणा सरकारले निगरानी बढाएको रहेछ। बढाएपछि स्कुललाई रोकियो। पाठशाला स्थापना गर्ने गरी शेरबहादुर लाउतीसँग छलफल भएपछि माङहिमहरू ठाउँ ठाउँमा स्थापना गर्दै जानुभयो र तिनै माङहिमहरूमा चेलाबुलाहरू उपस्थित गराएर आफ्नो मातृभाषाद्वारा लेखिएको सामाजिक मुन्धुमहरू, सिवाखाम उपदेशहरू चाहिँ महागुरुका चेलाहरूले प्रचार प्रसार गर्दै लानुभयो। त्यसलाई चाहिँ सिक्किमसम्म र भुटानसम्म पनि त्यसरी प्रसार प्रसार भएको हुनाले यो माङहिमहरू सहित यो वृक्षहरू चाहिँ दार्जिलिङ कालिम्पोङबाट बिउ ल्याएर रोप्नु भएको हो भन्ने इतिहास पाइन्छ। अब ती स्मरणमा रहेसम्म नामहरू चाहिँ छायादेवी तुम्बापो बैजनाथ तल्लो माङहिमको पुजारी बैजनाथ तुम्बापोको छोरी जेठी छायादेवी, उहाँ 1981 सालको हुनुहुन्थ्यो र उहाँकै बहिनी मैतहाङमा र धनप्रसाद तुम्रो कि धनबहादुर तुम्रो भन्ने खाल्टा खन्ने र एकजना शेरबहादुर पुगेतनाम्बा होला, उहाँहरू अहिले खाल्टा खनेर त्यसरी वृक्षारोपण हराभरा बनाउने। यसको अब वैज्ञानिक पक्ष होला किन त्यो रुख बिरुवा रोपाउनु भयो भन्ने कुराको। अब म पृष्ठमा चाहिँ म महागुरु फल्गुनन्दले दिनुभएकै सिवाखाउनको केही पोइन्टहरू लाई अलिकति व्याख्या गर्न चाहन्छु। समाज भनेको व्यक्तिबाट निर्माण हुन्छ। समाजको इकाइ व्यक्ति हो, महत्त्वपूर्ण छ। त्यसरी नै प्रत्येक व्यक्तिहरू हामी सुध्रिनु आवश्यक छ। सुध्रिनु भनेको छोटो अर्थमा खराब प्रवृत्तिहरू त्यागेर असल प्रवृत्ति ग्रहण गर्नु हो, यति मात्र भन्छु, व्याख्या गर्ने समय छैन। र अब महागुरुले यहाँ के भन्नुभएको छ त, यो कार्यपत्रको रिफरेन्स लिने चाहिँ कि त पाण्डुलिपिमा जानुपर्छ कि त मैले नै लेखेको जीवनी हो रिफरेन्स चाहिँ। त्यहाँ महागुरुले भन्नुभएको छ तिमीभित्रको, त्यसलाई चाहिँ मातृभाषामा म पहिला भनौँ, माग्निङवा, हेनिङवा, फेनिङवा, फेन्जोङ, फेन्बा, फेन इत, पन्हा केरेक माखिया खाजोङलो भन्नुभएको छ। त्यसको अर्थ चाहिँ तिमीभित्र रहेको कालो चित्त र अर्काको उन्नति प्रगति देखेर ईर्ष्या डाहा गर्ने चित्त र अर्कालाई सधैँ कुभलो मात्रै चित्ताउने प्रवृत्ति।
र त्यस्तो खालको कर्म संस्कार यो चाहिँ तिमीले कुनै पनि बलि दिएर या मान्छेलाई चट्ट काटेको जति हिंसा भएको मान्छेले गर्ने कर्महरू होइन। यो त उहाँले आफ्नै मातृभाषामा भन्नुभएको छ। यो त लाङ उपा उपा के सामी सारे खाजौँलो भन्नुभएको छ। त्यसको अर्थ लाङ उपा भनेको हातमा खुट्टामा पनि नङ्ग्रा लामो लामो हुने, हातमा पनि नङ्ग्रा लामो लामो हुने, अनि दारा पनि लामो लामो हुने, त्यस्तो हिंस्रक जन्तुहरूकोले मात्रै गर्ने कर्म हो। तिमी चेतना भएको प्राणीले गर्ने कर्म होइन भन्नुभएको छ। अब कर्म कसरी गरिन्छ भन्ने कुरा त सबैले थाहा भएकै कुरा हो। अब पञ्चकर्म इन्द्रियद्वारा गरिन्छ, हात, पाउ, खुट्टा अनि यो वाणीद्वारा गरिन्छ, यो के परे मलद्वार, गुद्वार आदि इत्यादि सबै कर्मेन्द्रियबाट गरिन्छ। अब मैले बोल्दाखेरि कसैले प्याच्च बोलिहाल्यो भने त्यो व्यक्तिको आँसु चुहुँदो रहेछ, उसले भित्रभित्र मलाई श्राप दिँदो रहेछ, उसले भित्रभित्र बाहिर नसके पनि गाली गर्दो रहेछ, सत्य श्राप दिँदो रहेछ। त्यस्तो वचनहरू पनि त्यो बाघको त्यो दारा नङ्ग्राले कोपारेको जत्तिकै खतरनाक हिंसा हो भन्नुभएको छ महागुरुले। तसर्थ यो महागुरुको उपदेशले हामीमा एउटा रूपान्तरणको तटकार एउटा माग गरेको छ। अब हामी त्यो मागलाई हामी आपूर्ति गर्न सक्ने कि नसक्ने, हामी त्यो सिवाखाहुन अनुसार परिवर्तन हुन सक्ने कि नसक्ने भन्ने प्रश्न हो आजको प्रश्न।
म भोलि बिहान ताप्लेजुङ जाने हो। बिहानै ताप्लेजुङ जाने, अब जानु पऱ्यो। भोलि बिहानै ताप्लेजुङ जाने कि एउटा सिक्किम जानु पऱ्यो।
समाज सुधारको अगाडि प्रश्न पनि त्यही जस्तो लाग्छ। अनि महागुरुले भन्नुहुन्छ, थप्नुहुन्छ,
भोलि बिहानै ताप्लेजुङ।
अब त्यस्तो माग्निङवा हेर्निङवा फेन्निङवा फेन्जोङ फेम्बा फेन इथहरू चाहिँ तिमीबाट चाहिँ विस्थापित गर भन्छ। अनि के स्थापित गर भन्छ भने सेनिङवा सेसे, तानिङवा तामदाम, फोनिङवा फोफो, सिङनुले सिङ सिङ, लुङनुले लुङलुङ, लुङलुङ लरे लरे मो भन्नुहुन्छ। त्यस्तो भन्नुको अनि एउटा प्रतीकात्मक शब्द बिम्बमा भन्नुहुन्छ, सिङनुले सिङ सिङ लरे मो भन्नुहुन्छ। त्यो चाहिँ बरको रुख जस्तो, त्यसलाई अर्को भाषामा लिङपिटिङ कोधे पनि भन्नुपर्छ। बरको रुख जस्तो सत्यको धरातलमा आफ्नो सत्कर्महरू चाहिँ समाजमा रसाएर बस्छ होइन। माथि पनि त्यसरी लिङपिटिङ कोधे भनेको माथि पनि झाँगिएर त्यसरी बस्छ। त्यसो भएपछि तिमीले अन्याय असत्यको आँधीबेरीले पनि हुर्क्याउन सक्दैन, ढाल्न सक्दैन। तिमी अर्को बिम्बमा भन्नुहुन्छ फेरि लुङलुले लुङलुङ पञ्चशील जस्तो तत्त्व बनाए के हुन्थ्यो होला, समाज यसरी बस्नु पर्थ्यो होला र? मलाई चाहिँ त्यस्तो लाग्छ। यो चाहिँ किराँत धर्मको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्नुपर्छ कि जस्तो लाग्छ। माङ्गेनिया समितिको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। हामी त छेउमा यसो अब भनिसके प्रष्ट रूपमा रूपान्तरणको माग गर्छ। त्यो रूपान्तरणको लागि हामी रूपान्तरित हुनुको लागि हामी सङ्कल्पित हुनुपर्छ। त्यो सङ्कल्प गर्न सक्ने कि नसक्ने समाज सुधार दिवसको अगाडि प्रश्न त्यो हो मैले देखेको। अब मैले यी अघि भनेका मातृभाषा भनेका शब्दहरूको अन्तिममा निङ्वा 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 आएको छ। त्यो निङ्वा भन्ने शब्द चाहिँ मन भनेको हो। त्यही मनलाई कसैले चित्त भन्छ, कसैले हृदय भन्छ, कसैले के भन्छ। तर यो महागुरुले भन्नुभएको निङ्वा मन भनेरै म चाहिँ बुझ्ने गर्छु। अब त्यसो भए सबै पाप धर्म असल खराब राम्रो नराम्रो सबै प्रकृतिका कर्महरूको स्रोत मन रहेछ नि। मनलाई सफा गरे त दुनियाँ सफा भइहाल्दो रहेछ। अब त्यो मनलाई सफा गर्नु पैसा पनि नचाहिने, खर्च पनि नचाहिने, हस्पिटल जानु प्रवृत्तिहरूमा आचरण व्यवहारमा त्यसले धोका दिन्छ हामीलाई, हाम्रो के भन्छ इज्जत इमान प्रतिष्ठामा आँच ल्याउँछ, हाम्रो स्वास्थ्यमा, हाम्रो त्यो के भन्छ तिनै तिनै कुराहरूमा त्यसले चाहिँ हामीलाई असर पुर्याउँछ।
क्षेत्र पनि ठुलो छ। अब बिहार भन्ने शब्द पनि नि, मलाई यो बिहार शब्द चाहिँ वामा पेकमा भनेर भन्ने गर्छु म चाहिँ। बिहार शब्द बुद्ध दर्शनभित्र छिरिसकेपछि गुम्बा मात्र भइहाल्छ। तर यसको व्यापकता, हामी बिहानै उठ्नु, ध्यान तपस्या गर्नु, स्वास्थ्यलाई स्वस्थ राख्न र हामीले चिन्तन मनन गर्न, व्यायाम गर्न, र बिहानै हामीले अहिले त के परे सुगर लागेपछि, अहिले यो प्रेसर लागेपछि त बिहानै डाक्टरले कुद भनेपछि त कुद्नै पर्यो, त्यो अगाडि नै कुदेको भए त त्यो लाग्नै नपाउँदो रहेछ। अनि यस्ता कुराहरू अब आहार विहारको व्याख्या पनि असाध्यै ज्यादा छ, समय छैन। अब म अब समय कति भयो नि सर? अब म अब पाँचतिर म अब 5 मिनटतिर र बोनस पाएँ भने 7 मिनटतिर। अब यस्तो भएपछि नि समाज कस्तो बन्छ? सेनिङमा सेसे तानिङमा तामताम भइसकेपछि मान्छेको आत्मामा सरहरू भन्नुहुन्छ नि, के पो भन्नुहुन्छ, ट्रान्सपेरिमेन्ट, त्यो पारदर्शिता आउँछ। अब त्यो पारदर्शिता आएपछि एकले अर्कोले शङ्का गर्ने आधारै बन्दैन। ओ मेयर साहब हुनुहुन्छ, उहाँ त कार्यकारी ठाउँमा हुनुहुन्छ, उहाँले कतै भ्रष्टाचार गर्नु नै भएन भने त पारदर्शिता भइहाल्यो नि, गरेर छोप्नु हो भने चाहिँ अपारदर्शी हुन्छ, अनि शङ्का सुरु हुन्छ, अनि सम्बन्ध बिग्रिन्छ, अनि म शङ्का गर्न थाल्छु, अर्कोले शङ्का गर्न थाल्छ, कति पुगेपछि त्यहाँ प्रश्न उठ्छ अनि झगडै बन्छ, त्यसको आकार अन्तिममा झगडै हो। अनि एक आपसमा सबैको मन शुद्ध भएपछि के भइँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ सुसम्बन्धले बाँध्दै जान्छ। हामी सबैले समाज सुधार भनेको त केही हो नि, सुसम्बन्धले बाँधिँदै जानु होइन र? अब खराब सम्बन्धले बाँधिने त्यो सम्बन्धहरू चुड्दै जानुको त्यो त खराब हो नि। त्यसो हुनाले महागुरुले दिनुभएको उपदेशहरूको सारभूत तत्त्वहरू यिनै यिनैहरू हुन्। छोटो छोटोमा भन्नुपर्दाखेरि त्योभित्र पसेर हामीले अध्ययन गर्यौँ भने साह्रै ठुलो मार्गदर्शन, जीवन दर्शन लुकिएको छ यसमा। अब यसो भइसकेपछि सबैको आत्मा शुद्ध भइसकेपछि देशमा त भ्रष्टाचारै नहुने रहेछ नि। भ्रष्टाचार नभएपछि दुनियाँभरको यो अख्तियार आयोगहरू किन चाहियो? त्यो नियम किन चाहियो? नियमन गर्ने निकाय किन चाहियो? त्यसलाई त पैसा दिएर राखिन्छ, पैसा दिएर राखिएको हुन्छ, धेरै धेरै तलब भत्ता दिनुपर्छ, सुरक्षा दिएर राख्नुपर्छ, सुविधा दिएर राख्नुपर्छ। तसर्थ महागुरुको यो जीवन दर्शन, महागुरुको शिलाखण्डमा महत्त्वपूर्ण जीवन दर्शन छ। त्यो जीवन दर्शनले राष्ट्रिय चरित्र निर्माण गर्ने हो भने थोरै कर्मचारीले धेरै जनताहरूको सेवा गर्न सक्छ। तसर्थ अहिले धेरै कर्मचारी भएर थोरै जनताको सेवा दिन नसकिरहेको अवस्थामा यो महत्त्वपूर्ण विकल्प हुन सक्छ र त्यसबाट धेरै कर्मचारीहरूमा खर्च भएको, अनावश्यक खर्च भएको खर्चलाई देश विकास, राष्ट्र विकास, आत्मिक विकास, आध्यात्मिक विकास, भौतिक विकास, सबै विकासमा हामी लगाएर देश र हाम्रो आत्मालाई सबल समृद्ध बनाउन सक्छौँ। तर हामी भाषण मात्रै गऱ्यौँ भने सुखी नेपाली के परे समृद्ध नेपाल भन्दै मात्रै गऱ्यौँ भने हुने बेला केही छैन, भएको पनि केही छैन। त्यसो हुँदाखेरि अब म अब यी कुराहरू गर्दाखेरि यी महागुरुले दिनुभएको यो बहुमूल्यका उपदेशहरूलाई हामीले पालना गर्दै गयौँ भने नि यसले कुनै जाति विशेष, सम्प्रदाय विशेष, धर्म विशेष यसले छुट्याउँदैन। संसारको सबै मानवलाई एक सूत्रमा बाँध्ने सूत्र पनि यही नै हो। तर मलाई कहीँ कहीँ लाग्छ केन्द्रीय समितिले नै पो यो सूत्र थाहा पाएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। यो थाहा पाउनु जरुरी छ। विश्व मानव एक हौँ, विश्व शान्ति मानव एकता भन्ने नारा त ठिकै लिएका हौँ, तर त्यो नारालाई हामी सफलीभूत बनाउनु, अर्थपूर्ण बनाउनु, सार्थक बनाउनको लागि चाहिँ यी कुराहरू कम्तीमा यी कुराहरू पालना नगरेसम्म सम्भव छैन। त्यो केवल नारा मात्रै हो। यति भन्दै म अन्त्य भएँ। अब म अन्त्यमा एउटा प्रतिबद्धता गर्छु। म यो आयोजक समितिलाई लेखेर बुझाउने छु। हवस् त, सेवा र नमस्कार।
रमेश दाइले अत्यन्तै सुन्दर तपाईँको दर्शनको कुरा, त्यसभित्रको मिसिवा खाउनको कुरा राख्नुभएको छ। अब लिम्बूले निवालाईको कुरा आयो। अब यो आध्यात्मिकवाद दृष्टिकोणमा हामी बुद्धिभन्दा पर मन हो कि हृदय हो कि मनभन्दा पर चेतना हो भन्ने चाहिँ अहिले पनि छलफलकै विषय। तर मलाई लाग्छ दिमागभन्दा बुद्धिभन्दा पर मन हो र मनभन्दा पर मात्रै चैतन्यता हो भन्ने लाग्छ। दाइको यो गहन खोज अनुसन्धानप्रति मेरो सल्युट छ, सम्मान छ र यतिन्जेल तपाईँहरूले सुनिदिनु भएकोमा हरि हरि नोग्यान। म अत्यन्तै हतार भएकोले छिटो बोल्ने समयमा आएको है। हाम्रो पाश्चात्य राइटरहरूले हाम्रो दिमागमा पनि ठुल्ठुलो घरको झ्याल ढोका जस्तो हजारौँ झ्याल ढोकाहरू ज्ञानको हुन्छन् अरे। अब त्यो दिमागको झ्याल ढोकाहरू खोल्ने चाबी चाहिँ फेरि पुस्तक मात्रै अरे। आज बल्लैले हामीले अध्ययन अनुशीलन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने एउटा चौतारीमा आइपुगेका छौँ। यहाँभन्दा उता हामी सबै एकताबद्ध भएर गयौँ, सबैलाई साकफाक पेगिरो तिम्पाक पेगिरो भने जस्तो अगाडि लाग्यौँ भने हामीमा चेतना ज्ञानको विकास हुनेछ भन्ने मलाई लाग्छ। र विशेष गरेर यो मलाई पनि बेला बेला आइपर्ने समस्या चाहिँ हामी हतारमा हुन्छौँ क्या। कार्यपत्र लेख्नुपर्ने भन्छन् साथीहरूले, कहिले हो भन्दा भोलि नि भन्छ। कार्यपत्र भन्ने कुरा भोलि हुँदैन, कार्यपत्र एक महिनासम्म लामो समय चाहिन्छ। त्यसको प्राइमेरी सामग्री, त्यसको सेकेन्डरी सामग्रीको आधारमा तर्कहरू पुष्टि गर्दै लाने हो। तर हाम्रोमा चाहिँ कार्यपत्र लेख्नु भनेपछि प्रेमपत्र जस्तो साथीहरूले ठानिदिन्छन् क्या। समस्या चाहिँ त्यहीँनिर हो। कार्यपत्र प्रेमपत्र जस्तो होइन, त्यसको आफ्नै विश्वव्यापी मापदण्ड छ। सम्भवतः कार्यपत्र प्रस्तोताले 3 दिन कि 4 दिन अगाडि मात्रै खबर भएको, कुन बेलामा चिन्नु, कुन बेला गर्नु, त्यो चापमा पनि पर्नु होला भन्ने लाग्छ। र छोटकरीमा आइएम निवान युङ एन आविर्भायो टिप्पणी गर्ने समय दिनुभएकोमा हरि हरि नोग्यान सेवा।
रमेश बाबुजीको चाहिँ के रहेछ, राष्ट्रिय विभूति महागुरु फालुङ्गको माङसिवाखाहुन र समाज सुधार दिवसको औचित्य भन्ने रहेछ। उहाँ एउटा राम्रो व्यक्तित्व यो विषयमा, अन्य विषयमा मलाई त्यति थाहा छैन, तर महागुरुको विषयमा एउटा अध्ययनशील अन्वेषक एउटा लागि पर्नु भएको, उहाँले निकै दुःख गर्नुभएको छ निकै लामो समयदेखि। तर आजको यो विषयमा हुन त उहाँले अगाडि नै एक्सक्युज माग्नुभयो, क्षमा माग्नुभयो, र नभन्दै यहाँ प्रस्तुत पनि त्यस्तै त्यस्तै भयो। उहाँले लामो समय चाहिँ अन्य विषयमा दिनुभयो र यो शीर्षकको विषयमा चाहिँ अलिकति दिनुभयो, तर त्यो भनेको फेरि पनि अघि भने जस्तै के हो भने त्यो औचित्य चाहिँ होइन। फेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो सिवाखाउनको माङइङगङ माङसिवाखाहुन, पहिलो कुरो त्यो माङइङगङ हो कि माङसिवाखाहुन हो, दुईटा कुरा फरक फरक कुरा हो। माङइङगङ अनि माङसेवाखाउन होइन, देवबाणी अनि धर्मोपदेश नेपालीमा, त्यो दुईटा फरक फरक कुरा हुन्। हामी यो क्लियर हुनुपर्छ। जतिखेर महागुरु चाहिँ आफ्नो शरीरमा माङ चढेर चौसाम्बो याम्बो सान्चिङाङ पेलिङान योबान पान्छिङबा भन्छ नि होइन, मेरो शरीरमा माङ चढेर म बोल्दैछु भनेर बोल्नुहुन्छ नि, त्यो माङसिवाखाहुन हो, माङइङगङ हो, त्यो देवबाणी हो। त्यो उहाँ नै माङ, उहाँको जिउमा माङ चढेर उहाँले बोल्ने हो क्या त्यो। अब हामी यहाँनिर चाहिँ शीर्षकै के हो, म अब शीर्षक त पहिला बुझ्नु नै बाँकी छ, साथीहरूले कसरी भन्नुभएको छ, माङइङगङको बारेमा हो कि माङसिवा खाउनको बारेमा हो होइन। अब यो माङसिवा खाउनको होला सायद, माङसिवा खाउनको बारेमा हो भने व्याख्या विश्लेषण राम्रो गर्नुभयो, तर थोरै भयो। किन थोरै भयो भन्दा समय नै त छैन, उहाँलाई धेरै कुरा थाहा छ फेरि, अनि तर के भयो समयले गर्दाखेरि उहाँ पनि यस्तरी बाँधिदिनु भयो अनि थोरै दिनुभयो र राम्रो दिनुभयो, तर त्यो औचित्य चाहिँ होइन है। फेरि अहिलेको समयमा औचित्य हो कि होइन भने चाहिँ होइन, त्यो दुईवटा शब्द फरक हो है। अनि मैले अघि अलिकति छुट्याएको छु, हाम्रो प्राज्ञ हरिचन्द्रजीकोमा साह्रै राम्रो कुराहरू आयो, तपाईँहरूलाई पनि लाग्यो होला। त्यो चाहिँ के विषयमा आयो भन्दाखेरि यो शीर्षकको बारेमा होइन, पाठ्यक्रमको बारेमा चाहिँ साह्रै राम्रो कुराहरू आयो। पाठ्यक्रमको बारेमा एकदम राम्रो कुरा आयो, किनभने उहाँको सम्बन्धित विषय पनि हो। सम्भवतः यहाँ हाम्रो मेयरज्यू भएर पनि होला, मेयरज्यूले निकै सुन्नुपर्ने कुराहरू आयो, स्थानीय पाठ्यक्रमहरू कस्तो हुनुपर्छ होइन, त्यो कसरी तयार गरिन्छ भन्ने कुराहरू। हाम्रो उहाँ त अब दिग्गज व्यक्ति नै हो, जस यो विषयमा राम्रो खालको आएको छ, त्यो चाहिँ मैले फेरि पनि भने, यद्यपि त्यो चाहिँ हाम्रो आजको विषयवस्तु होइन। र अब समय त गइसक्यो है, आफ्नो कुरा त खास त राख्नै पाइएन, जे होस् उहाँहरूकै अलिअलि कुराहरू गरियो। कृपया है, टिप्पणीकार यस्तै हुन्छ होइन, यहाँले चित्त दुखाउनुहुन्न होला भन्ने मैले ठानेको छु। र यहाँ मलाई जतिजनाले पनि सुनिराख्नु भएको छ, यति लामो समयसम्म हेरिराख्नु भएको छ, उहाँहरू यो लभरे माङनिमको यस एकदमै पवित्र भूमिमा जहाँ चाहिँ महागुरु फालुङ्गा लिङदेनज्यूले आजभन्दा 94 वर्ष अगाडि के अरे 10 लिम्बुवान सत्रथुमको तुत्तु तुम्याङहरूलाई, किराँतहरूलाई तत्कालीन एकदमै कठिन परिवेशमा होइन, जहाँ यहाँ राणा शासनको त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ यहाँ बोलाएर सुब्बाहरूलाई उहाँहरूकै विरुद्धमा उहाँहरूलाई बोलाएर उहाँहरूकै विरुद्धमा लेखेर उहाँहरूलाई नै सही छाप गराउने कस्तो गजबको निर्णय भएको दिन, सत्यधर्म मुचुल्का खडा भएको दिन आज यहाँले मलाई सुनिरहेको छ। यहाँ अगाडि हुने सम्पूर्ण के अरे भक्तजनहरू, शुभचिन्तकज्यूहरू, यहाँ ड्यासमा हुने सम्पूर्णलाई र विश्वभरबाट मलाई हेर्नुहुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकज्यूहरूलाई म धेरै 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 भनौँ सेवारो भन्न चाहन्छु। र आजलाई मेरो कुरा यति नै राख्न चाहन्छु। जे होस् मेरो आफ्नो कुरा राख्न पाइनँ समय अभावको कारण र टिप्पणीमै केही कुराहरू आयो होला भन्दै बिदा हुन्छु। किराँत हाङसाम साम्यो तिया।